हामी त्यस्तो हामी पत्रकार, यहीँको लोकल पत्रकार हो, टेन्सन केही नलिनु है, आत्तिनु पर्दैन। अनि कहाँबाट हेरेर अहिले?
आदरणीय दर्शक महानुभावहरू, हाम्रो देशमा हाम्रा लिडरहरू विदेशमा रहेका नेपालीहरूलाई ल्याउनका लागि प्लेन चार्टर गर्न सक्ने र विदेशबाट नेपालमा ल्याउनका लागि निकै बहसको विषय बन्यो। तर नेपालकै श्रमिकहरू जो स्वदेशमै बसेर व्यवसाय गरे, स्वदेशमै देश निर्माणका लागि विभिन्न निर्माणका काममा काम गरिरहेका मजदुरहरू यति बेला अल्पत्र भोक भोकै सडकमा मरिरहेका छन्, भोक भोकै सडकमा चाहिँ हिँडिरहेका छन्। यस्तो घाम, टन्टलापुर घाम, रात दिन नगनिकन यसरी भोक भोकै हिँडिरहेको अवस्था छ। यद्यपि सम्बन्धित प्रशासनले उनीहरूको व्यवस्थापनका लागि अझैसम्म ध्यान पुग्न सकेको छैन। राजमार्गमा हेर्ने भने सयौँ युवाहरू दिनहुँ यसरी नै अहिले चाहिँ पैदल यात्रा गरिरहेका छन्। उनीहरूसँगको कुराकानी अनुसार, उनीहरूको भनाइअनुसार आफूसँग केही पनि खाने बस्ने व्यवस्था नभइसके पछाडि, आफूसँग भएका केही पनि स्रोत साधन सिद्धिसकेपछि उनीहरू बाध्य भएर आफ्नो देश के अरे आफ्नो घर फर्किनुपर्ने अवस्था छ। र उनीहरूसँग फर्किँदै गर्दाखेरि पनि बस्ने खाने पनि पैसा उनीहरूसँग छैन र उनीहरू यसरी अहिले भोक भोकै हिँडिराख्नुपर्ने अवस्था छ। त्यसो हुनाले हामी आग्रह गर्छौँ कि सम्बन्धित प्रशासनले यस्ता श्रम गरिरहेका मजदुरहरूलाई आफ्नो घरसम्म पुग्ने वातावरण निर्माण गर्नुपर्छ।
ल ल, उहाँलाई खुवाइदिएर सुताउने हो कि भोलि पठाउने हो कि?
त्यसैले पनि हामी निरन्तर रूपमा हामीले यो आवाज उठाइरहेका छौँ र उनीहरूको अवस्था के हो भनेर उनीहरूको अवस्थाका बारेमा हामीले चाहिँ यो देखाइरहेका छौँ।
सबै नेपाली हो, सबै नेपाली हुन्। हजुर हजुर,
दिउँसोदेखि लिएर रातिसम्म पनि हामी निरन्तर रूपमा उनीहरूको अवस्थाका बारेमा यहाँ हामीले चाहिँ यो अपडेट गरिरहेका छौँ।
होइन इन्डियन होइन कि सबै नेपाली दाजुहरू, कोही बर्दियाका, कोही बाँके, कोही बर्दिया, कोही कालीकोट, कताका हुन्, अछामतिर कालीकोट।
यहाँ देखिराख्नु भएको छ, काठमाडौँमा मजदुरी गर्न गएका कालीकोटदेखि लिएर कैलाली बर्दियासम्मका मजदुरहरू अहिले चाहिँ सडकमा अल्पत्र परिरहेको अवस्था छ।
ल ल ल ल ल, अब राति पठाउनु भने उनीहरू खाना सुताइदिने, भोलि जान्छन् बिचरा। अब भोलि गाडी पायो भने पठाइदिनु, नपाएपछि हिँड्दै जान्छन्।
हाम्रो पत्रकार साथीले उहाँहरूलाई चाहिँ बस्नका लागि यहाँ चाहिँ समन्वय भइरहेको छ।
अब त्यहाँ पुग्छन्, त्यहाँ फेरि आफ्नो व्यवस्था गर्छन् नि त।
उहाँहरूलाई बसाल्नका लागि बस्ने ठाउँ म्यानेज हुँदैछ।
राति त पठाउनु भएन नि बिचरा, अलपत्र पछि त
यो विषयमा चाहिँ तपाईँहरूलाई हामीले यो विशेषतः यो राजमार्गको यो जङ्गलमा यसरी रातभरि हिँडिराख्नु भएको छ, यो जोखिम पनि छ।
जङ्गल जङ्गल छ, झ्याउ हुन्छ नि। ल नआत्तिनु नआत्तिनु, केही हुन्न। त्यहाँ खाना एक ठाउँ हेर्न गएको छ होटलमा, त्यहाँ खाना पकाएन भने त्यहाँ हस्पिटल छ, हस्पिटलको क्यान्टिनमा खाना पकाउनु लगाएको छ, त्यहाँ खाना खानु।
सँगसँगै खानको लागि पनि उत्तिकै समस्या छ, भोक भोकै हिँडिरहेका छन्, उनीहरूलाई निकै नै समस्या भइरहेको छ। यस्तो विषयमा चाहिँ सम्बन्धित प्रशासनले निकै ध्यान दिनुपर्ने अवस्था छ।
अनि सोध्नु यहाँ एउटा सामुदायिक भवन छ, हल हुन्छ, त्यो हलमा गएर अब टोइलेट एकछिन के गर्नु होइन, त्यो राति हिँड्नु हुँदैन कि, त्यो गर्नु, त्यो गरेर हुन्छ।
र खासमा हामीले केही पैदल यात्रीहरूसँग हामीले सोध्यौँ, खासमा यो फेरि खाली हिँडिरहेका ट्रकमा पनि ट्रकमा प्रहरीले प्रशासनले चाहिँ कारबाही गर्ने डरले ट्रक चालकहरूले पनि उनीहरूलाई चढाउन चाहिँ गाडी चढाउन मानिरहेको अवस्था छैन।
तपाईँको धेरै मान्छेलाई उद्धार गऱ्यौँ कि हामीले, नआत्तिनु। यस्तै बेलामा यस्तै पर्छ कि हाइवेमा भनेपछि धेरै मान्छे। अब तपाईँले विराटनगरदेखि माथि हिँडेर आएको कुरा गर्ने कि
त्यसैले उनीहरू बाध्य भएर भोक भोकै हिँडिराख्नुपर्ने अवस्था छ। यहाँले यो दृश्य देखिराख्नुहुन्छ।
तपाईँहरू कोही इन्डिया गर्छन् के?
धेरै नदिनु
त्यो
आँखामा लाग्यो।
हजुर कता पुग्ने?
म त कहीँ नि यहीँ बस्छु, भोलि जाने यो जङ्गलमा
होइन हामी नि यहीँ हो। तपाईँ कहाँबाट आउनुभयो?
रजर
रजरबाट?
कासती बसेँ बहिनी कहाँ 2 रात 3-4 दिन भयो।
ल, अनि तपाईँ कहाँ हिँड्ने त अहिले?
अहिले यो सलाई किन्नु, सलाई माथि
सलाई छैन,
पसल बन्द,
पसल बन्द छ आमा।
फेरि के अरे आगो ताप्नु
पसल त्यहाँ छ, ऊ त्यहाँ अगाडि पसल छ नि।
बढी जान्छ।
त्यहाँ बन्द छ।
पानी
पछाडिको ब्याक सर्ट लिएर प्यान नगरिकन टी सर्ट लिएर उनीहरू भुइँमा बस्दा।
यता यता
ल हिँड हिँड हिँड, म लैजान्छु।
बरु यिनीहरूको सामान यहीँ राख्दै हुन्थ्यो,
ए भाइ हो, सामान यहाँ ऊ यहाँ राख, आऊ
एक ठाउँमा यहाँ राखिदिने व्यवस्था भयो भने यो किन बोकेर हिँड्ने यता उता होइन?
यहाँ आऊ ल। हजुर
तिमीहरूको झोला सोला सबै यहीँ राख।
यहाँ लिएर
अँ
होइन, यो सामान ऊ त्यहाँ राखौँ, लाइब्रेरीमै राखौँ, कसैले लैदिन्न सामान।
अहिले अलिअलि बिछानी छ, बिछानी ओर्नु पर्ला
हिँड्नु त्यसको चाबी फेरि लिन पऱ्यो नि त।
कपडा ओर्नु चाहियो त सर अहिले।
जाऊ जाऊ, सामान लिएर जाऊ, हिँड्लाई सामान लिएर जाऊ, केही फरक पर्दैन।
होइन सामान यत्रो सामान कहाँ बोकेर जाने?
यता र उता किन बोकेर हिँड्ने भनेर।
के फरक पर्दैन सर।
ल ल जाऊ जाऊ, अगाडि बढ्नु, ल हिँड्नु हिँड्नु। ल ल पुऱ्याइदिनु दाइ, पुऱ्याइदिनु त।
हामी त्यस्तो हामी पत्रकार, यहीँको लोकल पत्रकार हो, टेन्सन केही नलिनु है, आत्तिनु पर्दैन। अनि कहाँबाट हेरेर अहिले?